जोरबंगला सुकेपोखरी खण्डको सम्पूर्ण ग्राम पञ्चायत क्षेत्रमा गाउँैमा समाधान अर्थात् पाडाय समाधान शिविर सुरु गरिएको छ। यस क्रममा आज पोख्रेबुङ ग्राम पञ्चायत 3 को निम्ति पञ्चायत भवन परिसरमा शिविर सम्पन्न भयो। शिविरमा विशेष प्रकारका योजनाहरूको निम्ति आवेदन गरिएको पञ्चायत सचिव प्रतिमा लामाले बताए। यसको साथै गत अक्टोबर महिनाको भारी वर्षाको समय गएको पहिरो अनि स्ट्रिट लाइट सम्बन्धित पनि आवेदन आएको लामाले बताए।
आज दिनाङ्क 10 फरवरी 2022 को दिन हाम्रो यहाँ पोख्रेबुङ 3 ग्राम पञ्चायतको तत्वावधानमा माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको सरकारी आदेशमा हामी पाडाय समाधानको कार्यक्रम यहाँनिर आयोजन गर्न गइरहेको छौँ र यो अहिलेसम्म हाम्रोमा यस अभियान अन्तर्गत 16वटा आवेदन पत्र हामीसँग जम्मा भइसकेको छ र यस अन्तर्गत चाहिँ पाडायमा समाधान, as the name suggest, the problems in the village and the resolve, it will be resolve in the village itself. So यही हो यसको उद्देश्य चाहिँ कि गाउँमा आफ्नो आफ्नो पाडा अथवा गाउँमा नै जुन समस्याहरू छ त्यो चाहिँ समाधान, त्यसको समाधान, ती समस्याहरूको समाधान पनि गाउँमै होस् भनेर र यही उद्देश्य लिएर चाहिँ यो कार्यक्रममा हामी सबै लागि परेको छौँ। र हामीले पनि यहाँनिर स्थानीय बासिन्दाहरूको, हाम्रो यहाँनिर जति पनि मेरो ग्राम पञ्चायतको इलाकावासीहरू हुनुहुन्छ, उहाँहरू सबैको एकदमै सहयोग पाइराखेको छौँ र उहाँहरूको सहयोगमा चाहिँ यो सफलतापूर्वक आयोजना अहिलेसम्म भइरहेको छ र आशा गर्छु दिनको अन्तसम्ममा हामीले धेरै नै आवेदनहरू सङ्ग्रह गर्नेछौँ र यो आवेदन पत्रहरू फलीभूत पनि हुनेछ भविष्यमा भनेर आशा।
अच्छा, अनि पोख्रेबुङ GP 3मा कुन प्रकारका समस्याहरूको बारे विशेष आवेदनहरू आइरहेको छ, यो बताइदिनुहोस्।
विशेष गरी अहिले यो जति पनि हामीले आवेदन पत्रहरू सङ्ग्रह गरेका छौँ, त्यहाँबाट चाहिँ हामीले ज्यादातर चाहिँ विशेष गरी प्रोटेक्सन वालहरू नै पाउँदैछौँ र बर्खायाममा जति पनि ड्यामेज भएको, क्षतिग्रस्त भएको प्रोटेक्सन वालहरू छ, बाटोघाटोहरू छ। साथै हामीले एक दुईवटा चाहिँ स्ट्रिट लाइटहरूको पनि पाएको छौँ, यहाँनिर सङ्ग्रह गरेको छौँ र सायद दिनको अन्तसम्ममा अरू पनि सायद समस्याहरू हामीसँग समक्ष यहाँनिर प्रस्तुत हुनेछ भनेर आशा राख्दछु।